छु मैले दानवीर एचपी सर भन्ने, एचपी चाहिँ नाम हो है। अब हेर्नुहोस् यहाँ एचपी सर कस्तो दानवीर हुनुहुन्थ्यो, उहाँले के के दान दिनुभएछ त्यो कुरो म पढेर सुनाउँछु यहाँलाई। सम्पन्नताले चुलिएर सामाजिक प्रतिष्ठाको लागि वृद्धाश्रम सञ्चालनार्थ एउटा गैर सरकारी संस्थालाई पोहोर साल 1 लाख रुपियाँ नगद दान दिएर दानवीर समाजसेवी कहलिएका एचबी उदास सर आज धेरै खुसी हुनुहुन्छ। सम्पन्नताले चुलिएर सामाजिक प्रतिष्ठाको लागि वृद्धाश्रम सञ्चालन गर्न एउटा गैर सरकारी संस्था एनजिओलाई पोहोर साल 1 लाख रुपियाँ नगद दान दिएर दानवीर समाजसेवी कहलिएको एचबी उदास सर आज धेरै खुसी छ। यसपालि पनि पुनः सोही संस्थालाई काठमाडौँको 1 रोपनी घडेरी जग्गा दान दिन पाएकोमा हो यो खुसी उसको, अन्यथा नहोस् है, यो पनि 1 रोपनी नै छ। उसको सोही संस्थाले दानवीर एचबी सरलाई एउटा विशाल समारोह आयोजना गरेर सम्मान स्वरूप ताम्रपत्र र दोसल्ला उडाएर सम्मान पनि गर्यो। सुन्दै जानुहोस् एचबी सरको कुरा। एचबी सर ताम्रपत्रको ठुलो फ्रेम र महँगो दोसल्ला बोकेर घर फर्के। बधाईका शुभकामनाका ओइलो लागे, थामी नसक्नुभयो। टेलिफोन उठाउने समेत फुर्सद पाएनन् उनले, किनभने त्यत्रो 1 करोडको जग्गा, 1 रोपनी जग्गा दान गरेका छ नि त, पोहोर साल पनि 1 लाख दिनुभएको छ। सुन्दै जानुहोस्। मोबाइलमा मेसेज र फेसबुकका पेजहरू बधाई र शुभकामनाले भरिए। संसारका कुनै माध्यम पनि चुकेनन् दानवीर एचबी सरको त्यो दान दातव्यको खुलस्त प्रशंसा गर्दै दान पुण्यको कथा बनाएर प्रकाशन र प्रसारण गर्नलाई। राजधानी काठमाडौँ जस्तो अत्यन्त महँगो ठाउँको जग्गा एउटा संस्था मार्फत वृद्ध आश्रमलाई दान दिने काम चान्चुने पनि थिएन। सारा पत्रकारहरू उसको अन्तर्वार्ता लिन तछाड मछाड गर्न थाले। एचबी सरलाई भ्याइ नभ्याइ भयो। देशभरबाट प्रकाशित भएका पत्र पत्रिकाहरूमा उनको मात्र चर्चा थियो। फोटो ठुलो ठुलो रूपमा छापिएको थियो। एचबी सर पत्रिकामा हेरे पढेर दङ्ग थिए। एउटा राष्ट्रिय दैनिकले एक पानामा एउटा कोलममा दानवीर एचबी सर उदासको जीवन कथा छापेको थियो भने अर्कोपट्टि अर्को कोलममा एकजना बेसहारा बुढी आमाको जीवन कथा पनि छापेको थियो। बुढी आमाको एउटा चिठी पनि बिलौना भनेर छापिएको थियो त्यही पेजमा। बाबु हर्के आमाको कथा, आमाको पत्र चाहिँ यस्तो थियो। बाबु हर्के, तँलाई कति दुःखले हुर्काएर पढाएको थिएँ। तेरा बाले अर्की स्वास्नी ल्याएर गाउँ छाडेपछि साह्रै कष्ट भएको थियो मलाई। तँ पनि एसएलसी पास गरेपछि गाउँ छाडेको आजसम्म फर्केर गाउँ आइनस्। तँ पनि एसएलसी पास गरेपछि गाउँ छाडेको आजसम्म फर्केर गाउँ आइनस्। मेरा हात पाउ बसे, रोगले गाँजेको छ, बत्ती मुनि बनीबुती गरेर खान नसक्ने भएकी छु। हिजो पल्ला घरे साउको गैली खेतमा धान रोप्न गएकी थिएँ, रिङ्गटा लागेर हिलोमै लडेछु। गाउँलेहरूले उठाएर घरसम्म ल्याइदिएछन्। कृष्ण धामीले फुकफाक गरेपछि अहिले अलि आँखा खुलेको छ। कृष्ण धामीले फुकफाक गरेपछि अहिले अलि आँखा खुलेको छ। घरमा खाने अन्नको दानो पनि छैन। तँ गएदेखि मैले गुन्यु फेरेको पनि छैन। तँ गएदेखि मैले गुन्यु फेरेको पनि छैन। अब त टाल्ने ठाउँ पनि बाँकी छैन। आज पनि घले कान्छोको बुहारीले एउटा कोदोको रोटी र मोही एक गिलास दिएकी थिइन्, त्यही टन्न पारेर खाए। आज मेरो पेट भरिएको छ, अहिले त टन्न अगाएकी छु। तेरा साइला काकाको छोरा रमेशले, आमा आज यहाँ तपाईँलाई हेर्ने कोही छैन, हर्के दाई पनि फर्केर आएनन्, काठमाडौँमा एउटा वृद्ध आश्रम छ, म तपाईँलाई त्यही पुर्याइदिन्छु भनेको छ। बाबु हर्के, अब म त्यतैतिर जान्छु है। बाबु मेरो छोरा, बाबु मेरो छोरा, तँ जहाँ भए पनि तेरो जय होस्, तँ जहाँ भए पनि तेरो जय होस्, दुःख कहिले नपरोस्, सुख शान्ति पाएस्, लोकले मान्ने बनेस्, धन सम्पत्ति प्रशस्त होस् तेरो। बाबु छोरा हर्के, मैले तेरो लागि केही पनि गर्न सकिनँ। मैले तेरो लागि भनेर साँचेर राखिदिएको 2 माना घिउ, एक पाती भटमास र 2 माना गुन्द्रुक त्यही कुनाको पुरानो सन्दुकमा मेरो मजेत्रोमा पोको पारेर राखिदिएको छु। कुनै दिन त गाउँ आइस भने खाएस् है, म भोलि बिहानै देवरको छोरा रमेशसँग काठमाडौँ जान्छु है। बाबु हर्के, तँलाई थाहा छ त्यहाँ एकजना एचबी उदास भन्ने ठुला ठुला दानवीरले दिएको जग्गामा वृद्धाश्रम बनेको छ रे। आफन्त कोही नभएका, सन्तानले त्यागेका गरिबका आमा बुबा बेसहारा बुढाबुढी त्यहाँ बस्न पाउँछन् रे।
ल त हर्के, यो बुढी आमाको तँलाई धेरै धेरै आशीर्वाद छ, सधैँ तेरो जय होस्, अरूलाई दिएर बाँडेर खान पुगोस्, भगवान दाहिने हुन्। उही हर्कबाट हर्के, उही हर्क थापाकी आमा धनमाया थापा। यस्तो चिठी थापिएको रहेछ। मेरो कथा सिद्धिएको छैन, तपाईँले बुझ्नुभयो। एकातर्फ एउटा पन्नामा एचबी सरको गुणगान छापिएर ठुल्ठुला फोटा छापिएका छन्, त्यही पत्रिकाका एउटा कुनामा एउटी आमाको कथा छापिएको छ। अब के हुन्छ त? सबै पत्रिका जसरी यो राष्ट्रिय दैनिक पनि एचबी सरको घरमा आइपुग्यो। बधाई र फोटो छापिएको, जीवन कथा लेखिएको पेज खोले उनले, खोजे उनले, तर त्यही पेजमा अर्को कोलममा छापिएको बुढी आमाको बिलौना शीर्षकमा उनका आँखा पुगेनन् कि एचबी उदास सर हर्कबहादुर थापा बन्न नै चाहेनन्। यी एचबी उदास सरहरू कोही थिएनन्, यी हर्कबहादुर थापा थिए। वृद्ध धनमाया आजकल त्यही वृद्ध आश्रममा छिन्, जहाँ एचबी उदास सर सबैका देवता जस्ता भएर दानवीर भएर सोही आश्रमका संरक्षक बनेका छन्। मैले भन्ने कथा सिद्धियो।